ब्रेक अप हुँदा कसलाई पो चोट पुग्दैन र? दिल टुट्दा को पो रुँदैन र? ब्रेकअपमा कसको पो हृदय छिया छिया हुँदैन र? दिल टुट्दा सबैलाई पीडा हुन्छ। यो पीडा सही नसक्नुको पीडा हुन्छ। अधिकांश मानिसलाई थाहा छ, अनुभव छ। यो त भोग्नेलाई मात्र थाहा हुन्छ कि पीडा कति हुन्छ भनेर। आफ्नो मनमा सजाएर राखेको मान्छेले, आफ्नो विश्वास पात्रले दिल तोड्दा कसले पो सहन सक्छ र? एउटा साथी जोसँग जीवनका सुख दुःख बाँड्ने, आँधीहुरी र घामपानी सँगसँगै छल्ने रङ्गीन संसारमा गाँसिएको मन अचानक टुट्दा कसरी सहन सकिन्छ र? योभन्दा धोका, योभन्दा पीडा, योभन्दा दुःख के नै हुन्छ र? मेरो एउटा साथी छ, करिब 25-30 वर्षको। उसको 4-5 वर्षको रिलेसन थियो। एक दिन अचानक उसलाई आफ्नो पार्टनरले भन्यो, म तिमीसँग रमाउन सक्दिनँ, हामीले आफ्नो बाटो चयन गर्नुपर्छ, आजबाट हामी त्यसै गरौँ। यो सुनेपछि उसका हातगोडा गले, शरीर भारी भयो, उसको सारा शक्ति गयो, माइन्ड ब्ल्याङ्क भयो। तैपनि कसो कसो गरेर मन बुझायो। अरूलाई देखाउनकै लागि बाहिर हाँसो देखायो। उसले आफूलाई मजबुत बनायो। तर केही दिनपछि उसका समस्या जस्ताको तस्तै भयो। उसलाई खाना खान मन लाग्न छोड्यो, तिर्खा वास्ता लाग्न छोड्यो, कोठाबाट बाहिर निस्कन छोड्यो, अरूसँग अन्तर्क्रिया गर्न छोड्यो। समस्या बढेर गयो। उसले सुनेको थियो कि दुःख पर्दा लुकाउनु पर्छ, अरूलाई देखाउनुहुन्न, खुसी हुनुपर्छ, रुनु हुँदैन, दुःख त आउँछन् जान्छन्, सधैँ सुखै सुख हुँदैन आदि आदि। त्यसैले सुरुमा उसले इमोसनलाई दबायो, तर दबिएको इमोसन त कुनै न कुनै बेला बाहिर निस्कन्छ। फ्रायडले यही भनेका छन्, यसले त रुखलाई भित्रबाट धमिराले खाएर दोध्रो बनाए जस्तै भित्र भित्रै खान्छ। यो त बाहिर घाउ निको भएर भित्र भित्रै हड्डी सेप्टिक भए जस्तै हो, भित्र भित्रै फैलिन्छ। भनिन्छ सप्रेसन लिड्स टु डिप्रेसन। त्यसैले जब दिलमा चोट पुग्छ उसलाई रुन छोडिदिनुपर्छ। यसो गर्दा दबिएको दुःख आँसुको साथ बाहिर आउँछ। दबिएको कुरा कुनै न कुनै तरिकाले बाहिर निकाल्नु पर्दछ। जसरी खिलपल्टेको काँडालाई ननिकालेसम्म उक्त समस्या जस्ताको तस्तै रहन्छ, उक्त समस्या समाधान हुँदैन। अब यो समस्यालाई समाधान गर्नको लागि केही स्टेप्सहरू यहाँ वर्णन गरिएको छ। केही स्टेप्सहरू छन्, केही चरणहरू छन्। चरणबद्ध तरिकाले हामीले यसलाई फलो गरौँ, यसलाई प्रयोग गरौँ, जसले गर्दाखेरि तपाईँको मनमा दबिएर रहेका, तपाईँको मनभित्र सञ्चित भएर रहेका समस्याहरू समाधान हुनको लागि यो बुकले सहयोग पुग्नेछ। त्यसको लागि सबैभन्दा पहिला त know the reality of universe. ब्रह्माण्डको हरेक वस्तु नाशवान छन्। जो जन्मिन्छ नि त्यो मर्दछ। यो युनिभर्सको यथार्थलाई हामी सबैले बुझ्नुपर्दछ। सजीव होस् वा निर्जीव, जुनसुकै वस्तु पनि जब अस्तित्वमा आउँछ त्यसको अन्त्य पनि निश्चित छ। हरेक वस्तु नाशवान हुन्छन्। कुनै पनि वस्तु जो जन्मन्छ त्यो मर्दछ। ब्रह्माण्डका विपरीत नियमहरूलाई हामीले सँगसँगै बुझ्नुपर्दछ। जन्म मृत्यु, माया घृणा, सुख दुःख, मिलन बिछोड, यी सँगसँगै सबै सँगसँगै आउने विषयवस्तु हुन्। यसका लागि हाम्रो मन मस्तिष्कलाई सुरुदेखि नै तयारी अवस्थामा राख्नुपर्दछ र हरेक क्रियाकलापहरूमा यी विषयवस्तुहरूलाई सँगसँगै जोड्दै लैजानुपर्दछ। जसले विषयवस्तुलाई राम्रोसँग बुझ्दैन, ग्रहण गर्दैन, स्वीकार गर्दैन, उसको लागि समस्या अझ मजबुत बनेर जान्छ। दोस्रो चरण छ एक्सेप्ट the reality. समस्या समाधानको पहिलो खुड्किलो समस्यालाई एक्सेप्ट गर्नु हो, स्वीकार गर्नु हो। जब हामी समस्यालाई स्वीकार गर्छौँ तब समस्या 50% भन्दा माथि हल भएर आउँछ। त्यसैले हामीलाई परेको समस्यालाई पहिला युनिभर्ससँग जोडेर युनिभर्सल सत्य कुरा, यसलाई हामीले मेटाउन सक्दैनौँ, यसलाई हामीले परिवर्तन गर्न सक्दैनौँ। त्यसैले हामीले यसलाई जस्ता तस्तै स्वीकार गर्नुपर्दछ। स्वीकार गर्नु नै समस्या समाधानतर्फ अगाडि बढ्नु हो। यो कुरालाई हामीले राम्रोसँग बुझ्नुपर्दछ।
यसका साथसाथै जुन पीडा बढ्दै गइरहेको छ त्यसलाई सचेततापूर्वक महसुस गर्नुपर्दछ। भित्र भएका भावनात्मक संवेगलाई, इमोसनल संवेगहरूलाई, इमोसनलाई हामीले दबाएर राख्नु हुँदैन। यसलाई कुनै न कुनै तरिकाले अपनाएर बाहिर निकाल्नु पर्दछ। फ्रायडलाई भनेका छन् कि कुनै पनि संवेग दबाएर राख्नाले त्यो पछि कुनै समयमा देखा पर्दछ, त्यो भयानक हुन्छ। त्यसैले त्यसलाई कुनै पनि विधिको प्रयोग गरेर बाहिर निकाल्नु पर्दछ। यसको लागि चिठीको रूपमा लेखेर फालिदिने या बेलुका दैनिक डेली राइटिङ लेख्ने बानी गर्ने, आफूलाई जे जे लेख्न मन लाग्छ सबै लेख्ने, रुने, कराउने, चिच्याउने, त्यसलाई नरोक्ने, अनकन्सियस हुने कुरालाई होसपूर्वक गर्ने। जुन कुरा होसमा गरिन्छ त्यो बिस्तारै बिस्तारै हराउँदै जान्छ। अर्को चरण छ लेटिङ गो। मनमा, शरीरमा, भावनामा के भइरहेको छ थाहा पाउने तरिका हो। अर्थात् आफ्नो पीडालाई महसुस गर्नुपर्दछ, जे हुन्छ हुन दिनुपर्दछ, होसपूर्वक सजगतापूर्वक महसुस गर्नुपर्दछ, थाहा पाउनुपर्दछ। यसमा बुझ्नुपर्ने कुरा के छ भने यदि कसैले अर्कैलाई प्रेम गर्छु भन्छ भने ऊ त्यसको लागि स्वतन्त्र छ। आज धोका दिनेले भोलि पनि त धोका दिन सक्छ। अनि वास्तवमा भन्ने हो भने प्रेम बन्धन होइन, प्रेम स्वतन्त्र हुन्छ। प्रेमले कसैलाई बन्धनमा राख्दै राख्दैन। यदि तपाईँ उसले मलाई मात्र प्रेम गरोस् भन्नुहुन्छ भने त्यो तपाईँको मोह हो, त्यो तपाईँको चाह हो। त्यसैले त्यसले तपाईँलाई गहिरो पीडा दिन्छ। तर यदि साँच्चै उसलाई तपाईँ प्रेम गर्नुहुन्छ भने, साँच्चै प्रेम गर्नुहुन्छ भने उसको खुसीमा तपाईँ किन रमाउन सक्नुहुन्न? तिमीलाई सधैँ खुसी मिलोस्, मलाई जतिको समयसम्म साथ दिएकोमा हृदयदेखि नै धन्यवाद सहित बिदा दिन्छु भनेर उसलाई तपाईँले बिदा दिनुपर्दछ। किनकि प्रेमले बन्धनमा पार्दै पार्दैन। तिमी जहाँ हुन्छौ खुसी साथ रहु भनेर कामना गर्नु चाहिँ प्रेम हो। अब तपाईँलाई भुल्न गाह्रो भइरहेको छ, सामाजिक सञ्जालमा फोटो स्ट्याटस आदि देख्दा गाह्रो हुन्छ, त्यसले याद झन् झन् आइरहेको छ। यस्तो अवस्थामा तपाईँ उसलाई ब्लक गर्नुहोस्, उसको प्रोफाइल हिस्ट्री खोज तलास बन्द गर्नुहोस्, उसको स्मरणको सबै चिजहरू डिलिट गर्नुहोस् ताकि तपाईँलाई सहज हुन्छ। त्यसै गरेर दैनिक आफ्नो जर्नल तयार गर्नुहोस्, त्यसमा आफूलाई सहयोग गर्ने हरेक व्यक्तिप्रति कृतज्ञता भाव प्रकट गर्नुहोस् र आफ्ना 3-4वटा राम्रा गुणहरू लेख्नुहोस्। आफूलाई दिनदिनै सहज भइरहेको छ भनेर उल्लेख गर्नुहोस्। आफ्नो सबकन्सियस माइन्डले बारम्बार दोहोऱ्याउने कुरालाई सत्य मान्छ र त्यही अनुसारको मनस्थिति बन्दछ। अर्को चरण छ नो your insecurity falls. Over एट्याचमेन्टको कुनै असुरक्षित मनोभावको कारणले आउँछ, जस्तो कि मलाई ऊ बाहेक अरू कसैले माया गर्दैन, मलाई कसैले साथ दिँदैन, म एक्लो हुन्छु, म एक्लै केही गर्न सक्दिनँ, ऊ बिना म बाँच्न सक्दिनँ, मेरो एक्लोपनको साथी ऊ बाहेक अरू कोही पनि छैन, म केही गर्न सक्दिनँ आदि असुरक्षाको कारणले गर्दा आफूलाई बुझाउन गाह्रो भइरहेको हुन्छ। यी विचारहरूलाई राम्ररी विश्लेषण गर्न आवश्यक छ। मलाई यो विचार लागेको मात्रै हो कि साँच्चै हो? सजग हुनुहोस्, जीवनलाई फराकिलो दृष्टिकोणबाट हेर्नुहोस्। तपाईँको जस्तो समस्या परेका र समाधानको बाटोमा हिँडेका थुप्रै थुप्रै मानिसहरू छन्। उनीहरूले पनि त तपाईँले जस्तै सोच्ने हो भने उनीहरू पनि त तपाईँ जस्तै कोठामै सीमित हुने थिए। उनीहरूले कसरी आफूलाई तयार गरे त्यो बुझ्न जरुरी छ। यसका लागि आफूले आफैलाई हिम्मती बनाउनुहोस्, ऊर्जावान बनाउनुहोस् अनि आफ्नो जीवनरूपी गाडीको ड्राइभर आफै हुनुहोस्। यदि गाडी चालकले आफ्नो गाडीको स्टेरिङ र चाबी अर्कोलाई दियो भने के हुन्छ होला? पक्कै पनि दुर्घटना हुन्छ। त्यस्तै तपाईँले पनि आफ्नो गाडीको स्टेरिङ अर्को व्यक्तिको हातमा दिइरहनु भएको छ, त्यसैले दुर्घटना भयो। अब जे नहुनु पर्ने भयो त अब सम्हालिनुहोस्। भोलि हुने आजै भयो, पर्सि हुने आजै भयो। योभन्दा अगाडि बढेको भए अझै धेरै क्षति हुने थियो। योभन्दा अगाडि बढेको भए अझै धेरै क्षति हुने थियो। आज धोका दिनेले भोलि पनि त धोका दिन सक्छ। यो सत्य बुझ्नुपर्दछ। स्थिर भएर आफूले आफैलाई सोध्नुहोस् त, के म आफूलाई तडपेर गलेर नपाइने कुरा सोचेर बस्दा मलाई फाइदा भइरहेको छ या क्षति? यो क्षति उसले आएर सम्हालिदिन्छ या मैले नै सम्हाल्नु पर्दछ? के मसँग क्षमता छैन र अरूमाथि भर परेको हुँ? के एकपटक कसैले साथ नदिँदैमा अरू कसैले पनि मलाई साथ दिँदैन? के मैले आफूलाई सबल बनाउँदै लगेँ भने मलाई साथ दिने कोही हुँदैन र? आफूले आफैलाई एकदम खुल्ला बनाउनुहोस्। यो अमूल्य जीवनको अर्थ बुझ्नुहोस्। जीवन करोडौँको सम्पत्ति हो, ईश्वरको पवित्र उपहार हो, परमात्माको वासस्थान हो। जान्नुभयो भने जीवन जिउने तरिका जान्नुभयो। यो अनमोल छ, मात्र तपाईको मनलाई अलिकति परिवर्तन गर्नुपर्छ। यो साँच्चै नै अमूल्य छ, अर्थपूर्ण छ। यसलाई बुझ्न स्टेट अफ रियालिटी अर अनरियालिटीको दृष्टिकोणबाट हेर्नुपर्दछ। माथि भनिएका कुरा वास्तवमा साँचो हो या त मलाई लागेको मात्र हो? म जस्ता ब्रेकअप भएका अरू पनि मान्छे छैनन्? के उनीहरू अगाडि बढेका छैनन्? के मेरा लागि सबै ढोका बन्द भएका हुन् त? के मैले समस्यालाई हल गर्न पर्दैन? कि सधैँ समस्यामा तडपिएर बसिरहनु ठिक हो? अब अर्को स्टेपमा जाउँ। Make high self esteem. Self esteem आफूभित्रको म हो। यसकै आधारमा हाम्रो जीवन सञ्चालन हुन्छ। यसलाई सदैव उच्च राख्नुपर्दछ। यसलाई डाउन गरियो भने समस्या आउँछ। सेल्फ इस्टिम उच्च राख्न निम्न काम गर्नुहोस्। ए नम्बर, सेल्फ रेस्पेक्ट। आफूले आफैलाई रेस्पेक्ट गर्नुपर्दछ। हामी अरूले सम्मान गरोस् भन्ने चाहन्छौँ, तर आफूले आफैलाई सम्मान गर्न भुलेका हुन्छौँ। जबसम्म आफूले आफैलाई रेस्पेक्ट गर्दैनौँ तबसम्म हाम्रो जीवन अधुरो हुन्छ, केही नपुगेको हुन्छ। आफूले आफैलाई प्रेम गर्नेले मात्र अरूलाई पनि प्रेम गर्दछ। मान्छेले अरूबाट मात्र अपेक्षा गरेको हुन्छ, तर उसलाई थाहा हुन्न कि अरूबाट पाउने चाह राख्नु भन्दा ठुलो अरूलाई आफ्नो तर्फबाट के दिन सकिन्छ भनेर विचार गर्नु र त्यसतर्फ काम गर्नु राम्रो हुन्छ। केहीबाट नआएको आनन्द अरूलाई सहयोग गर्दा आउँछ। यसको लागि दैनिक 15 मिनटदेखि 1 घन्टासम्म ध्यान गर्नको लागि समय दिनुपर्दछ। बी नम्बर, जीवनलाई उमङ्गको रूपमा मनाउने। जीवन उत्सव हो, यसलाई मनाउने। सी नम्बर, म पूर्ण छु भन्ने भाव प्रकट गर्ने। हरेक व्यक्ति सबै काममा पूर्ण हुँदैन, तर कुनै न कुनै काममा ऊ पूर्ण हुन्छ। तपाईसँग पनि केही कुरा छ, के छ खोजी गर्नुहोस्। Number D, disconnect and connect. पुरानो सम्बन्ध कट गर्नुहोस्, किनकि बिग्रिएको वस्तु फाल्नु नै पर्दछ, नत्र अरू थप क्षति हुन सक्छ, र नयाँसँग सम्बन्ध स्थापित गर्नुहोस्। E number, be a mentor. तपाईले आफूले जानेको कुरा अरूलाई सिकाउनुहुन्छ। अरूलाई सिकाउँदा आफ्नो सेल्फ इस्टिम बढ्छ र आफ्नो कन्फिडेन्स बढ्छ। अरूलाई सिकाउनु राम्रो पक्ष हो। एफ नम्बर, आलोचनाको पोजिटिभ रूपमा प्रतिक्रिया गर्ने। अरूले गर्ने आलोचनालाई सकारात्मक रूपमा लिनुपर्दछ। आलोचना पनि हाम्रा प्रगतिका लागि चाहिने गहना हुन्। अब हामी अर्को स्टेपमा जाँदैछौँ। अर्को स्टेप छ फर्गिभनेस। क्षमाशीलता मानिसको अति नै आवश्यक गुण हो। क्षमा माग्न र दिन नसक्ने मानिसले कहिल्यै पनि प्रगति गर्न सक्दैन। यदि कसैलाई हृदयदेखि नै प्रेम गरिन्छ भने उसलाई क्षमा दिन सक्नुपर्दछ। क्षमा दिनु उसको लागि होइन, आफ्नै फाइदाको लागि हो। जसरी आफूले गल्ती गर्दा आफूलाई क्षमाको याचना गर्नुपर्ने महसुस हुन्छ, जसरी घरमा सानाले गल्ती गर्दा ठुलाले उसलाई बिना शर्त उसलाई क्षमा दिन्छ कि ऊ सानो छ, ऊ अज्ञानी छ, गल्ती मान्छेबाट नै हुन्छ, सबैबाट गल्ती हुन्छ, मानव भएकै कारणले गल्ती हुन्छ भन्ने अन्तर्हृदयदेखिको सोच हुन्छ र क्षमा दिन्छ। ठिक त्यसरी नै जस्तोसुकै शत्रु भए पनि ऊप्रति क्षमा दिनु महानता हो।
महान मानवको परिचय हो। क्षमा दिँदा आफ्नो मन हलुका हुन्छ र अगाडिको जीवन सहज हुन्छ। त्यसैले आफूलाई सबल बनाउन क्षमादान गर्नुपर्दछ। यसको प्रयोग गर्न सक्नुभयो भने अत्यन्तै राम्रो हुन्छ। फिलिपिन्समा एउटा सानो गाउँ रहेछ। त्यहाँ हरेक दिन बिहान आफ्ना केटाकेटीलाई आज के सपना देख्यौ भनेर सोधिँदो रहेछ। यदि सपनामा कोही केटाकेटीले पिटाइ खायो भन्ने देखेको छ भने उक्त पिट्ने मान्छेसँग गएर माफ माग्न सिकाइँदो रहेछ। त्यो पनि केही उपहार लिएर। कति सान्दर्भिक कुरा लाग्यो मलाई। माफ माग्न र दिन दुवै सक्नुपर्दछ। यदि आफ्नो गल्ती छ भने माफ माग्ने, यदि उसको गल्ती भएमा माफी पनि दिने। सक्नुहुन्छ भने उपहार दिएर, यदि त्यो सम्भव छैन भने आँखा चिम्लेर लामो र गहिरो श्वास 3-4 पटक लिने, शरीर स्थिर राख्ने र उसलाई माफ गर्ने, आफूलाई पनि माफ गर्ने, माफ माग्ने, 2-4 पटक यो प्रक्रिया दोहोऱ्याउने, साथै आफ्नो दैनिक जीवनमा पनि यो लेख्ने। यो अभ्यास नियमित गर्नुभयो भने एक हप्तामा तपाईँले आफूलाई एकदम फरक पाउनुहुन्छ। आफू हलुका भएको महसुस गर्नुहुन्छ, आफूलाई परिवर्तित भएको र शक्तिशाली भएको महसुस गर्नुहुन्छ अनि तपाईँले क्षमाको महत्त्व बुझ्नुहुन्छ। अर्को स्टेप छ do meditation. ध्यान जीवनको अभिन्न अङ्ग हो। हरेक तनावको समाधान नै ध्यान हो। त्यसैले दैनिक केही समय ध्यान गर्न छुट्याउनु पर्दछ। ध्यानले शारीरिक र मानसिक समस्याको समाधान गर्दछ। ध्यानमा योग पनि जोड्नु पर्दछ। केही हल्का योग अभ्यास, जगिङ, ब्रेथिङ एक्सर्साइज आदिले मन शान्त बनाउन सहयोग गर्दछ। निर्णय लिने क्षमताको विकास हुन्छ। साथै माइन्डफुलनेसको अभ्यासले शरीर स्फूर्ति गराउँछ।
Program your new life. मान्छे जीवनमा के गर्ने भनेर अन्यल भएर बसेको हुन्छ। कतिपय त अगाडिको बाटो नै नभेटेर दुविधामा बसेका हुन्छन्। उनीहरूको बाटो बन्द हुन्छ। यस्तो अवस्था आउनुमा उनीहरूको जीवनको योजना नभएर हो। त्यसैले समस्याबाट बाहिर आउन योजना बनाएर अगाडि बढ्नु पर्दछ। मसँग के क्षमता छ? म कसरी अगाडि बढ्न सक्छु? के मेरो जीवन यति मात्रै हो कि म केही गर्न सक्छु? म को हुँ? म यहाँ किन आएको हुँ? म यहाँ आउनुको उद्देश्य, मुख्य उद्देश्य के छ? मसँग के त्यस्तो क्षमता छ जुन अरूको लागि कामयाबी छ? के मेरो जीवनको स्टेरिङ अरूलाई दिएर म दुखी भएर बाँच्नु ठिक हो? के मलाई मात्रै यस्तो समस्या भएको हो? कि अरू पनि यस्तो समस्या भएका मान्छे छन्? उनीहरूले कसरी मुभ अन गरेका छन्? उनीहरूले कसरी मुभ अन गरेका छन्? यस्ता जीवनसँग सम्बन्धित उपयोगी प्रश्नको बारेमा राम्ररी विश्लेषण गर्नुपर्दछ। अब एक वर्षभित्र के के गर्ने, 5 वर्षपछि के के गर्ने, 5 वर्षसम्ममा के के गर्ने, मेरो 10 वर्षसम्ममा के के गर्ने योजना हुन सक्छन् र जीवनभरि म के गरेर अगाडि बढ्न सक्छु आदिको तयारी गर्नुपर्दछ। यसले समस्यालाई बुझ्न र अगाडि बढ्न मद्दत गर्दछ। मेरो जीवन मात्र मेरो हातमा छ, यो कसैको लागि होइन। कसैले अरूलाई सधैँको लागि साथ दिँदैन र म पनि दिन सक्दिनँ। त्यसैले मेरो जीवन गुणात्मक बनाउँछु, मेरो जीवन उत्कृष्ट बनाउँछु, यो सोचका साथ अगाडि बढ्नु पर्दछ। समस्या समस्या होइनन्, यिनीहरू त केही सिकाउनको लागि, केही पाठ पढाउनको लागि आएका हुन्। यिनीहरू त अवसर हुन्, यिनीहरूलाई मात्र चिन्न सक्नुपर्दछ।